Welcome to you all. अनि म फेरि पनि तिमीहरूसँग म छु है। म फेरि पनि तिमीहरूलाई मैले हिजो अस्तितिर भिडियो सेन्ड गरेँ, आजसम्म आज हिजो भोलि गरेको छुइनँ र आज गर्दैछु है। तिमीहरूलाई कुन चाहिँ भिडियो भन्दा चाहिँ क्लास 10 को लागि गर्दैछु है। क्लास 10 को साहित्य सुधाबाट आकाशको तारा के तारा कविता पढाउँदैछु है। आकाशको तारा कविता म पढाउँदैछु किनकि यो एकदमै राम्रो कविता छ। तिमीहरूलाई आकाशको तारा के तारा भन्ने कविता छ नि जुन चाहिँ, तिमीहरूले एकदमै मजाले पढ्नुपर्छ। यो चाहिँ कसले लेखेको हो भन्दाखेरि चाहिँ एउटा हरिभक्त कटुवालले। फर्स्ट म रिड गर्नेछु तिमीहरूको लागि ल। प्रिय, आकाशमा चम्किने नौलाखा तारा, दुई तारा ल्याई लुर्काना बनाई तिम्रा बुच्चा कानहरूमा झुन्डाइदिन सके कस्तो हुँदो हो। तर प्रिय, ती तारा टाढा टाढा आकाशमा रहनाले नै तारा छन्। हातले टिप्न सक्ने फल झैँ फल्दा हुन त ती तारा रुखमा रुखमा टाढा नभई झटारा हुन्थे। टाढा छन् यसैले तिनको सम्मान छ। कवि कलाकारको मुखमा ताराको गुणगान छ। उनीहरूकै तथ्य खोज्नमा व्यस्त विज्ञान छ। पृथ्वीका जीवले आकाशमा ती तारालाई मात्र देख्छन् तारा। टाढा देख्ने ती आँखाले देख्न सकेनन् वरिपरिका पृथ्वीका तारा। चामे रामे हर्के बिरे कति तारा छन् पृथ्वीमै, तर देख्ने कसले? तर भएर पनि ती बिचरा घाँस बाँसको डोह डोहले पिए आँसुका नुनिला धारा, गुनी गुनी टाढाका तारा कुकुर जस्तै हीन भएर बिताइरहेछन् जीवन सारा आकाशका तारा के तारा। न उनमा छ आफ्नोपनकै एक ईश्वरको ज्योतिमा नै ती ताराको अस्तित्व हराउँछ। तर यी तारा हर्के बिरे चामे सारा कसले चिन्ने यिनीहरूलाई? चिन्न सके त हर्के एक हर्केमा एक बिरेमा एक सूर्यको शक्ति निहित, एक चामेको एक रामेको विवेक ज्योतिले विश्व सिँगार्छ। अन्धो पृथ्वी आधा आधा हामी अन्धा हामी, अन्धो पृथ्वी अन्धा हामी, हाम्रा लागि घरको दुध पानी सरी छ। नौलाख तारा टाढा हुनाले तारा छन्। रामे चामे हर्के बिरे झटारा छन्। भयो प्रिय, आकाशका ती तारालाई लुर्कान किन ल्याउने? पृथ्वीका तारा स्याहार्नलाई किन नथाल्ने? प्रिय, अझै अलिक दिन बाँचै बुच्चै बसौँ। बुच्चा कानमा लुकान होइन, पृथ्वीका रत्न बटुली तिम्रो मनको कालो आकाशमा ज्योति सजाउला। यो थियो आकाशको तारा के तारा कविता। यो कसले लेख्नु भएको भन्दाखेरि चाहिँ हरिभक्त कटुवालले। हरिभक्त कटुवालले चाहिँ यो एकदमै राम्रो प्रकारले लेख्नु भएको छ। किन भन्दाखेरि चाहिँ मलाई चाहिँ यो कविता साह्रै मनपर्छ। किन भन्दाखेरि चाहिँ आकाशको तारा है, देखिहाल्नु न, रात परेपछि हामी तारा देख्छौँ आकाशमा कति मजाले। घामलाई पनि एउटा ताराको रूप दिन्छौँ है, घाम पनि चम्किने चिज हो जसले हामीलाई उज्यालोपन दिन्छ है। हामी जीवनमा व्यस्त छौँ अरे कि टाढो भएको तारालाई हेर्दै, मिन्स त्यो आकाशमा तारा छ, किनभने चाहिँ आकाशमा तारा छ त्यसैले हामी तारा भन्दै थियौँ अरे। यदि हामीले त्यो तारा हाम्रो हातले टिप्ने सक्ने जग्गामा भएको भए, हाम्रो छेउमा भइदिएको भए त्यो तारा टाढा हुँदैन थिएन अरे। त्यो टाढा छन् यसैले तारा छन् अरे। नभए त हाम्रो जस्तै फल झै फुले भए त, फल झै अब रुखमा फलेको भए त के गर्थ्यौँ भने हामी झटारोले हानी हानी भए पनि टिप्थ्यौँ अरे, त्यस्तो हुन्थ्यो अरे। त्यो तारा चाहिँ टाढो छन् त्यसैले तारा छन् अरे। अब त्यो ताराले कसरी सिँगार्ने, टिप्नै नसक्ने ताराहरूको चाहिँ वर्णन गर्छन् अरे। फेरि सारा संसारमा यसको वर्णन चलिरहेको छ, कवि कलाकारहरूकोमा यसको वर्णन चलिरहेको छ, उनीहरूले गुणगान गाइरहेको छन् अरे। यस्तो तारा छ अरे, तारा चाहिँ तर चाहिँ टाढा छन् अरे, टिप्न सक्दैनन्, हेर्छन् हेर्छन् कुकुर झैँ भई अरे, कुकुर झैँ भई हेर्छन् अरे ती तारालाई मानिसहरूले। तर मानिसहरू हेर प्रिय भन्नुभएको छ, कविले भन्नुभएको छ, हेर प्रिय, तर तिमीले आफ्नो छेउमा भएको, आफ्नो छिमेकीमा भएको तारा देख्न सकेको छैनौ। तिमी कालो छौ, किन तिमीलाई उज्यालो चाहियो? तिम्रो मन कालो छ, किन तिमीलाई उज्यालो चाहियो? त्यो तारालाई तिमी किन गुणगान गाउँछौ त्यो ताराको है? तिम्रो नजिकमा भएको तारा त हामीले देख्न सकेको छैनौँ त, तिमीले देख्न सकेको छैनौ त। तर यसैले प्रिय, ती टाढा भएको तारा ल्याएर तिम्रो कानमा मैले बुच्चा कानमा लगाएर म के गर्नु है, बुच्चा कानमा मैले सिँगारेर के गर्नु? तिम्रो मन त कालो छ भने, तिमीले कसैलाई चिनेको छैनौ भने, यी हाम्रो सहरमा पनि, हाम्रो यहाँ पनि गाउँघरमा पनि, हाम्रो छिमेकीमा पनि कति ताराहरू छन् होला, कति पढेका विज्ञानहरू छन् होला है। ती ताराहरूलाई चाहिँ किन खोजी नगर्ने? ती ताराहरूलाई किन हामी मन नपराउने? किन मन पराउनु पर्छ नि त है। ती ताराहरू पनि त हाम्रो भविष्यको निम्ति, जस्तै डाक्टरहरू पनि एउटा ताराहरू हुन् नि त है। हाम्रो निम्ति हामीलाई बिमार जाति बनाउने, हाम्रो औषधि पान गर्ने डक्टरहरू भयो, इन्जिनियरहरू, ती ताराहरूलाई हामीले किन वर्णन गर्दैनौँ? किन उनीहरूको बारेमा हामी लेख्दैनौँ? कवि कलाकारहरूले किन उनीहरूको गुणगान गाउँदैनन्? त्यो टाढा जो चाहिँ टाढा छन् त्यो ताराको मात्रै वर्णन किन गर्छौँ? हेर प्रिय, जबसम्म तिमी आफ्नो मनलाई उज्यालो बनाउन सक्दैनौ तबसम्म तिमी कुनै तारालाई पनि उज्यालो देख्न सक्दैनौ। त्यो ताराको वर्णन गर्नुभएको छ। हामी मानिसहरू चाहिँ अन्धो छौँ अरे, अन्धो भइसकेका छौँ अरे। आफ्नो मन, आफ्नो मनको, आफ्नो छिमेकी, आफ्नो छेउमा भएको तारालाई देख्न बिर्सिसक्यौँ अरे। हामी जबसम्म के छौँ, हामी टाढा भएको चिजलाई जो हामी छुनै सक्दैनौँ, जो टिप्नै सक्दैनौँ, त्यो ताराको पछि छौँ अरे हामी। किन चाहिँ हामी पछि जानु हुँदैन? हाम्रो मनलाई उज्यालो गर्ने तारा त नजिकमै छन्। त्यो तारालाई सिँगार, त्यो तारालाई हेर, त्यो तारालाई बुझ, चिन, त्यो ताराको बारेमा गुणगान गाउँ र सबैजना के गरौँ, मिलेर बसौँ भनेर भन्नुभएको छ। कविले भन्नुभएको छ आकाशको तारा के तारामा चाहिँ यति राम्रो प्रकारले लेख्नुभएको छ है। आफ्नो प्रियलाई भन्दै है, आफ्नो प्रियलाई भन्दै लेख्नुभएको छ। यो चाहिँ हरिभक्त कटुवालले लेख्नुभएको एकदमै राम्रो के भन्नु कविता छ है। तिमीहरूले के गर्नुपर्छ भन्दा चाहिँ जस्ट एकताल रिड गर्यो भने, एकताल पढ्यौ भने छर्लङ्गै बुझिहाल्छौ। मैले अन्त जे बतायो त्यो तिमीहरूले सारांशमा लेख्नु, सारांशै आउँछ भनेर मैले अघि नै भनिरहेको छु। नेपालीमा चाहिँ इक्जाममा तिमीहरूको बेसी मात्रामा अझै बेसीमा अब यो जुन चाहिँ तिमीहरूले स्कोर गर्नु सक्छौ त्यो मार्क्समा चाहिँ सारांश लेख्नु आउँछ। 10 मार्क्सको कि 8 मार्क्सको हुन्छ है, कि 5 मार्क्सको हुन्छ कवितामा, कि 2-4 लाइन लिएर है दिएर चाहिँ तिमीहरूले के गर्नु पर्यो, त्यसको वर्णन गर्नु पर्यो, त्यो व्याख्या गर्नु पर्यो, त्यो के लिएको, कुन पाठबाट लिएको, त्यो कुन पाठबाट लिएको भन्नुमा चाहिँ जरुरत छ कि यो पाठ चाहिँ कविको, कुन चाहिँ कविले लेख्नुभएको, कुन कविले लेख्नुभएको तिमीहरूलाई जान्नु जरुरत छ। हरिभक्त कटुवालले चाहिँ आकाशका तारा के तारा भनेर लेख्नुभएको छ। यो तारालाई चाहिँ तिमीहरूले के गर्नु हुँदैन, यो कवितालाई चाहिँ बिर्सिनु हुँदैन। मलाई आशा छ तिमीहरूले बुझ्यौ होला है। क्लास 10 को नानीहरू राम्रो पढ्नु, यो कविता पनि तिमीहरूको इक्जाममा आउनु सक्छ, आउँछ है। केही न केही त कुनै कविताबाट कुनै सारांश लेख्नु त आउँछै आउँछ, अथवा व्याख्या गर्नु आउँछै आउँछ। तिमीहरूले एकताल पढ्नु अनि मैले पढेको भिडियो बुझ्नु है, अलिकति भए पनि बुझ्ने कोसिस गर्नु। अनि एकताल तिमीहरूले आफै रिड गर्नु अनि मेरो भिडियो हेर्नु है। यहाँबाट पनि तिमीहरूले ज्ञान पाउँछौ। यो ज्ञान बटुलेर तिमीहरूले त्यो सारांशमा राम्रोसँग लेख्न सक्छौ र नेपालीको इक्जाममा तिमीहरूले राम्रो स्कोर गर्न सक्छौ। यही भन्दै अन्त thank you so much, bye bye and all the best to you all.